ऊ सबैभन्दा पहिला अहिले सरकारले चाहिँ व्यवस्था गरेका चाहिँ त्यस्ता खालका नीतिगत कुराहरूमा पनि चाहिँ केही ध्यान पुर्याउन जरुरत छ कामदारले। अहिले एजेन्टको चाहिँ प्रावधान चाहिँ छैन, एजेन्टको चाहिँ व्यवस्था चाहिँ छैन, तैपनि गाउँमा चाहिँ हेर्ने हो भने सयौँ एजेन्टहरू चाहिँ छन् र तिनै एजेन्टको चाहिँ चङ्गुलमा चाहिँ परेर चाहिँ मान्छेहरू चाहिँ जाने चाहिँ गर्छन्। यद्यपि हामी सूचना चाहिँ के दिन्छौँ भने एजेन्टको चाहिँ चङ्गुलमा चाहिँ पर्नु चाहिँ हुँदैन र यदि एजेन्टले चाहिँ मेन पावरसम्म चाहिँ लिएर गए तापनि जब चाहिँ भिसा आइसके पछाडि चाहिँ भिसा चेक गर्न चाहिँ यहाँ चाहिँ आउनुहोस्, हामीसँग आप्रवासी स्रोत केन्द्र चाहिँ छ, आप्रवासी स्रोत केन्द्रमा चाहिँ भिसा चेक गर्न चाहिँ आउनुहोस् भन्छौँ। यदि भिसा चेक गर्ने मात्रै हो भने पनि त्यो चाहिँ 60-70% चाहिँ ठगी चाहिँ कम चाहिँ हुन्छ। किनभने एजेन्टले मेन पावरले भिसा चाहिँ आयो, पैसा चाहिँ पठाइदे, पैसा लिएर आइज भनेर त्यो खालको चाहिँ पैसा चाहिँ लिने माग्ने काम चाहिँ गर्छ र त्यो अवस्थामा चाहिँ भिसा चेकै नगरिकन पैसा दिँदाखेरि ऊ ठगीमा चाहिँ पर्न चाहिँ सक्छ। त्यसले गर्दाखेरि भिसा चाहिँ सक्कली हो या नक्कली हो, ओरिजिनल डुप्लिकेट, त्यो चाहिँ थाहा पाउनुको लागि चाहिँ हामीसँग जोडिनुहोस्, हामीसँग चाहिँ आउनुहोस्, तत्पछाडि चाहिँ अझ सुरक्षित हुने चाहिँ कुराहरू हामी सिकाउँछौँ भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ। एउटा पहिलो कुरो भिसा चेक गर्न पर्यो। दोस्रो कुरो श्रम गरेर मात्रै विदेश जान पर्यो। श्रम गरेर चाहिँ विदेश गइयो भने मात्रै चाहिँ सुरक्षित चाहिँ भइन्छ। नेपाल सरकारले चाहिँ श्रम गरिसके पछाडि दिने चाहिँ धेरै सुविधाहरू चाहिँ छन्। नेपाल सरकारले चाहिँ दिने सुविधा, बिमाले चाहिँ दिने सुविधा, सामाजिक सुरक्षा कोषले चाहिँ दिने सुविधा, यहाँ बिरामी पर्दाखेरि दिने सुविधा, मान्छे चाहिँ कामदार नै मृत्यु चाहिँ भइहाल्यो भने पनि दिने चाहिँ हकवालालाई चाहिँ दिने सुविधा, अनि त्यसै गरी कामदारको परिवारहरू चाहिँ बिरामी चाहिँ भइहाल्यो भने पनि चाहिँ नेपाल सरकारले चाहिँ दिने सुविधाहरू चाहिँ थुप्रै चाहिँ छन् र यसले गर्दाखेरि चाहिँ श्रम गरियो भने सुरक्षित चाहिँ हुन चाहिँ सकिन्छ। विदेशमा चाहिँ कुनै त्यस्तो खालको चाहिँ समस्यामा चाहिँ परिहाल्यो भने चाहिँ राज्यले चाहिँ जिम्मेवारपूर्वक सहयोग चाहिँ गर्दछ। र त्यसै गरी अर्को कुरो भनेको आफूसँग चाहिँ भएका कागजातहरू विदेशमा चाहिँ जाने क्रममा जुन चाहिँ वैदेशिक रोजगारीको चाहिँ क्रममा चाहिँ लागेका चाहिँ कागजपत्रहरू छोडेर चाहिँ जानुपर्ने चाहिँ हुन्छ। घरमा एक प्रतिलिपि चाहिँ छोडेर चाहिँ जानुपर्ने हुन्छ। समस्यामा पर्दाखेरि ती कागजातहरू उसलाई सहयोग पुर्याउनको लागि चाहिँ प्रमाण चाहिँ हुन्छ, यथेष्ट चाहिँ प्रमाण चाहिँ हुन्छ, त्यसले बलियो प्रमाण चाहिँ हुन्छ। त्यसले गर्दाखेरि कागजात छोड्नुपर्छ यसरी चाहिँ सुरक्षित हुनको लागि। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण चाहिँ कुरो भनेको पैसा दिँदाखेरि सकेसम्म चाहिँ मेन पावरको एकाउन्टमा, मेन पावरको नाउँको एकाउन्टमा डिपोजिट चाहिँ गरिदिने चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ। ह्यान्ड क्यास दिनुभन्दा पनि ब्याङ्क डिपोजिट एकाउन्ट उसको मेन पावरको एकाउन्टमा भएन भने पनि मेन पावरको चाहिँ सञ्चालकको चाहिँ एकाउन्टमा त्यो डिपोजिट गर्नुपर्ने चाहिँ हुन्छ। त्यो डिपोजिट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ भाउचरमा चाहिँ एउटा पैसा पठाउनुको चाहिँ उद्देश्य भनेर चाहिँ लेखिएको चाहिँ एउटा खाली ठाउँ चाहिँ हुन्छ। त्यो खाली ठाउँमा चाहिँ बैदेशिक रोजगारीको लागि भनेर चाहिँ लेखियो भने चाहिँ ऊ भोलि त्यो प्रमाणबाट चाहिँ उसलाई विदेशमा चाहिँ पठाएन, पैसा फिर्ता दिएन भने पनि मेन पावर विरुद्ध, एजेन्ट चाहिँ विरुद्ध चाहिँ उजुरी गर्ने र अनि असल उप पैसा चाहिँ असल उप गर्न सजिलो चाहिँ हुन्छ। र यी कुराहरू चाहिँ छन्। अब यी जस्तै धेरै अन्य कुराहरू पनि चाहिँ छन्। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो भनेको सिपको कुरा चाहिँ हो। सिप नसिकिकन चाहिँ गयो भने मान्छे चाहिँ 3D जब्समा चाहिँ पर्छ। एउटा डिफिकल्ट, डर्टी र अनि डेन्जरस काम चाहिँ भनेर चाहिँ यसरी चाहिँ भन्छ। तिनवटा चाहिँ काम, कठिन काम, अनि फोहोरो काम, अनि त्यस पछाडि चाहिँ एकदम खतरनाक चाहिँ काममा मान्छे चाहिँ पर्छ र अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै जोखिममा चाहिँ पर्छ, चाहिँ कामदार जोखिममा पर्छ, एक्सिडेन्टमा चाहिँ पर्छ र ऊ चाहिँ घाइते हुने अनि त्यस पछाडि चाहिँ मृत्युसम्म चाहिँ हुने त्यो खालको चाहिँ जोखिमहरू पनि चाहिँ। त्यसले गर्दाखेरि सिप सिकेर चाहिँ गइहाल्यो भने चाहिँ कमसेकम चाहिँ ऊ जोखिममा चाहिँ पर्दैन, काम पनि मर्यादित सम्मानित खालको चाहिँ काम चाहिँ हुन्छ र अनि उसको पारिश्रमिक पनि केही राम्रो चाहिँ पारिश्रमिक चाहिँ हुन्छ एउटा। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ छ, कस्तो खालको चाहिँ छ भने अभिमुखीकरण चाहिँ तालिम भनेर अहिले नेपाल सरकारले जुन नीतिगत व्यवस्था गरेको चाहिँ छ र त्यो अभिमुखीकरण तालिम नयाँ कामदारले वैदेशिक रोजगारीको चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जाने क्रममा अभिमुखीकरण तालिम लिनुपर्छ। 2 दिनको चाहिँ अभिमुखीकरण तालिम चाहिँ हुन्छ। जबकि त्यो अभिमुखीकरण तालिम अलिकति नाम मात्रको चाहिँ भएको चाहिँ देख्छु म, अलिक प्रभावकारी चाहिँ छैन र त्यो चाहिँ अभिमुखीकरण तालिम चाहिँ प्रभावकारी चाहिँ हुन चाहिँ जरुरत चाहिँ छ। र अहिले चाहिँ अभिमुखीकरण तालिम दिने चाहिँ इन्स्टिट्युटहरू चाहिँ छन्, सरकारले चाहिँ मान्यता दिएको। तर अहिले चाहिँ म सरकारलाई चाहिँ के चाहिँ अनुरोध चाहिँ गर्न चाहिँ गर्छु भने त्यस्तो खालको अभिमुखीकरण तालिम चाहिँ दिने चाहिँ जिम्मेवारी अब चाहिँ स्थानीय तहलाई चाहिँ दिँदा चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। किनभने आफ्नो जनता सुरक्षितसँग चाहिँ पठाउनको लागि उसैले अभिमुखीकरण तालिम दिनुपर्छ र यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। र त्यो अभिमुखीकरण तालिममा चाहिँ केसम्म चाहिँ हुन्छ भने हाम्रा चाहिँ मान्छे डाँडामा चाहिँ बसेका चाहिँ मान्छे नारायणघाटसम्म चाहिँ पुग्दैनन्, काठमाडौँ पुगेका हुँदैनन्, पोखरा पुगेका हुँदैनन्। जब डाँडामा चाहिँ बसेका मान्छेले चाहिँ नारायणघाटको चाहिँ विषयमा, काठमाडौँको विषयमा, पोखराको विषयमा, हावापानीको विषयमा, त्यहाँको चलनको विषयमा, त्यहाँको नियम कानुनको विषयमा थाहा हुँदैन भने ऊ चाहिँ कुआलालम्पुर बस्नको लागि चाहिँ 2 वर्ष बस्नको लागि चाहिँ ऊ निर्णय गरेर चाहिँ गएको चाहिँ हुन्छ। दमाम बस्न 2 वर्ष बस्नको लागि चाहिँ निर्णय गरेर चाहिँ गएको हुन्छ। आखिर त्यो अभिमुखीकरण तालिम चाहिँ पाएन भने त्यो मान्छे चाहिँ त्यहाँ हुने चाहिँ जुन चाहिँ रीतिरिवाज, चालचलन, त्यहाँ धार्मिक कानुन, शरीय कानुन भन्ने चाहिँ छ, धर्मको कानुन चाहिँ हजुरको चाहिँ मुस्लिम कन्ट्रीहरूमा त्यो अति त्यो चाहिँ कस्तो खालको चाहिँ छ भने एकदमै कडा कानुन चाहिँ छ कि निर्दयी भनौँ न, त्यो निर्दयी कानुन हो त्यो चाहिँ। जस्तै अगरबत्ती चाहिँ बालेर भित्तामा चाहिँ बालेर भगवान्लाई चाहिँ पूजा गरेको देख्यो भने सिधै चाहिँ जेलमा चाहिँ जानुपर्छ। त्यो खालका कुराहरू उसले चाहिँ जान्दैन, उसले भोगेर जाँदैन, अनि उसले त्यो सिकेर जाँदैन। अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ उहाँ चाहिँ गइसकेपछि त्यस्तो चाहिँ कामको खालको काम गर्यो भने, आफ्नो आस्थाको काम चाहिँ गर्यो भने पनि ऊ चाहिँ जेलमा पर्न सक्ने सम्भावना चाहिँ हुन्छ। यी कुराहरू चाहिँ छन्। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ अपनाइयो भने चाहिँ पक्कै पनि चाहिँ सुरक्षित चाहिँ हुन्छ। यी कुराहरूको सूचना चाहिँ हामी यो सामी कार्यक्रम मार्फत हामी दिँदै आएका चाहिँ छौँ। र अहिले हेर्ने हो भने सामी कार्यक्रम नवलपरासी जिल्लाको चाहिँ सबै 8वटै स्थानीय तहमा यो आर्थिक वर्षदेखि सबै स्थानीय तहमा चाहिँ सञ्चालन चाहिँ भएको चाहिँ छ। खुसी लागेको चाहिँ छ। सबै जनताले चाहिँ सेवा पाउनुहुनेछ।